얼마나 큰 걸 잘 잡은 줄 알았어?
खुङ्गा।
छैन, आज चाहिँ एकदम रमाइलो घाम लागेको छ। हिउँ परेको बेलामा पनि एकदम रमाइलो भएको छ। आकाश एकदम उज्यालो भएको छ, देख्न सक्नुहुन्छ है गाइस।
तर सानो रहेछ, ठुलो लाग्यो।
Hello guys, welcome to my channel. आज चाहिँ सदा चाहिँ म न्यू भ्लगमा जोडिसकेको छु। आज चाहिँ टक्क हेलमेट लगाएर रेडी भएर अनि टक्क यहाँ चाहिँ आज चाहिँ हिउँ परेको छ। अनि बाटो हुँदो हिउँ हिउँ छ। अनि त्यही भएर चाहिँ म आज टक्क निस्केको। एकजना कोरियन साथी पनि छ आज चाहिँ, हामी दुईवटा भएर तर समुद्रतिर घुम्नेछौँ, कता कता घुम्छौँ बेसी भिडियोमा इन्जोय गर्नु होला। र आज पनि सदा चाहिँ अन्तिमसम्म हेरिदिनु होला। र मेरो हेलमेट, मेरो बाइक रेडी। अनि घाम पनि टक्क लाग्दैछ, उज्यालो उज्यालो चिसो छ, तर पनि चिसोमा बबाल एकछिन चाहिँ हिउँमा बस्दा पनि थाम्ने खालको लुगा लगाएर जुत्ता लगाएर निस्केको छु म चाहिँ। के के हुन्छ अन्तिमसम्म भिडियो हेरेर रमाइलो गर्नु होला। सदाई चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। बाबा।
ओ रेडी। अदे तर
야, 왜 이렇게 늦게 왔냐?
네?
왜 이렇게 늦게 왔냐?
여기는 좀 가서야지.
커피 한 잔 먹을래?
네? 아, 네.
커피 먹을래?
지금 밤에 하면. लाग्यो गाइस, हामी चाहिँ गाइस फाइनली हामी चाहिँ भेट भइसकेको छ। ओ बुढो भए पनि कता कुदाउँछ बाइकले। हो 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 हो, बुढोले कङ्ग्रेचुलेसन गरेर छ। हेलो गाइस, ब्रेक गर्न त गाह्रो, ब्रेक हान्नु पर्छ यहाँ। फर्स्ट टाइम हो यो मान्छेसँग भिडेको, कस्तो भिडियो हाल्दैछ थाहा छैन होला। गाडी लास्टै रफ कुदाउँछ यो मान्छे। ओ गाइस, हामी चाहिँ कोरियामा है, बाइकमा सरर घुम्दै यो एरियामा चाहिँ घाम लागेको छ। हामी चाहिँ दुईजनासँग अहिले चाहिँ दुईवटा बाइक बढ्ने क्रम जारी छ। दुवै बाइकमा यो अगाडिको बाइक चाहिँ एकछिन देख्न सक्नुहुन्छ है, भर्खर कहाँ
어?
हरन पुग्दै छ गाडी। के गरे हो र यो गाडीले, के गरे हो त्यस्तो दामी समुद्र। वा रोक्यो त्यो समुद्र। दामी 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 दामी। ल देख्न सक्नुहुन्छ गाइस है, समुद्र दामी रहेछ।
멋있지?
यो
어. 오, 파도 봐라.
वा समुद्र।
누가 좋아?
오토바이.
어?
हो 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 좋아요.
아라보? 좋아?
예. दामी रहेछ। सो यो चाहिँ समुद्रतिरको भ्यू है। हामी चाहिँ बाइकमा सरर सबै फोटो खिच्ने खिच्ने एकदम दामी मौसम, क्या दामी भयो यार यो ठाउँमा त। अघि त पुरै मेरोतिर त पुरै हिउँ परेर चिसोमा चिसो भएको थियो, यहाँ चाहिँ एकदम रमाइलो भएको छ गाइस, देख्न सक्नुहुन्छ वरिपरि टक्क लाएर यो समुद्र। आमामामा समुद्र त्यस्तो हुन्छ गाइस। हामी चाहिँ अहिले थाहा छ कि यो मान्छेलाई किन आएको छ गाइस समुद्र है। यो चाहिँ तल हामी चाहिँ विभिन्न ठाउँहरू घुमिरहेको छौँ गाइस। दुईटा बाइक भएपछि हामीलाई कसले रोक्छ? हामी कहाँ पुग्न सक्छौँ थाहा छैन। वाह, कता छिरायो मान्छेले। आज म यो मान्छे खोज्नैमा पर्ने रहेछु, कता कता छिराउँछ थाहा छैन गाइस है। त्यो पनि खतरा छ क्या कुदाउनु त। पहिला सानै बाइक कुदाएको रहेछ मेरो, त्यतिखेर मैले किनेको चाहिँ एकदम मस्त किन्छु यता चिनिहालेँ क्या। मेरो नेभिगेसन खोल्दैन रहेछ त गाइस। यस्तो साउन्ड साउन्ड चाहिँ यसको भन्दा राम्रो छ है, तर खतरा आउने देखाएको तर ज्याकेट अब ज्यादा भएको छोरी मान्छे जस्तो देखिरहेको छ। अब यता कता छाती समुद्रको छेउमा हामी कता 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 आएर गएर यसो खिच्छौँ, भिडियो खिच्छौँ है। हेलो, यस्तै छ है गाइस समुद्रतिर हामी चाहिँ समुद्र है, समुद्र ढाक्क लाएर तल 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 बगिरहेको। आज चाहिँ हामी दुई दुईवटा बाइकमा छौँ टक्क लगाएर। मेरो सानो बाइक हो भने यता चाहिँ
찍지 마.
हाम्रो नयाँ बाइक छ हाम्रो चाहिँ बुढाको। अब म यो ट्र्याक्टर कुरै कुरै हेर्नेछु। 한번 여기 찍었어.
나 찍지 마라.
이거 찍었어. 이거 첫 찍었어. टक्क लगाएर मेरो फ्लेक्सको सम्झना। समुद्र गाइस है। आज त हामी समुद्रकै वरिपरि मात्रै डुल्ने हो नि त। तल चाहिँ जानु होला, कहाँ गएको हो मान्छेले त्यहीँ गएको हो, त्यहाँ चाहिँ जानु नमिल्ने रहेछ। टक्क लगाएर म तल खसिगयो भने त पुटुलुक्कै खसिजाने रहेछ नि त।
멋있지?
हामीसँग बाइक छ यार, सबै छ यार, दुई दुईटा बाइक। हामी धनी भएको छौँ आज गाइस
हामीसँग बाइक छ या सबै छ या दुईटा बाइक, हामी धनी भएको छ आज गाइस।
होइन। आज चाहिँ एकदम रमाइलो घाम लागेको छ, हिउँ परेको बेलामा पनि एकदम रमाइलो भएको छ। आकाश एकदम उज्यालो भएको छ, देख्न सक्नुहुन्छ है गाइस। हिरो हो नि त हौ, हिरो।
हिरो त हिरो।
ओके हो, आज चाहिँ बबाल
걷길라 어이.
बबाल भएको छ हिउँमा। यहाँ के अरे पानी लागेर उज्यालो भएर टक्क लगाएर हामी चाहिँ समुद्रतिर। यो मान्छे के गरिरहेको छ, के खोजिरहेको छ थाहा छैन। हामी चाहिँ अब यहाँ के रहेछ, पुरै पानीभित्र भित्र के खेलिरहेको छ। हामी जिन्दगीमा यस्तो पनि हुँदो रहेछ गाइस है। पक्कै पनि रमाइलो लागेको छ समुद्रतिर है घुम्दाखेरि हामीलाई, र तपाईँहरू हेर्नेहरूलाई पनि एकदम रमाइलो लागेको छ भन्ने आशा छ है गाइस। यो चाहिँ कोरियामा एकदमै रमाइलो गरी घुम्दैछ हामी चाहिँ। समुद्रको छाल देख्न सक्नुहुन्छ, एकदम कडा पानी जहाज, अनि बादल लागेको छ माथिबाट सर है। अनि यो चाहिँ पानी छेक्नलाई ब्लकको लागि हो, त्यहाँ खस्यो भने त्यहाँ जान्छ त्यहाँ। अर्को लागेर बाह्र लागेको छ है। अनि यहाँ चाहिँ समुद्र एकदम दामी छ। समुद्रमा सर अब चाहिँ हामी निस्केको, फेरि हाम्रो बाइक स्टार्ट भइसक्यो है, टक्क लाएर। र मेरो बाउ सँगसँगैको साथी साथी भएर हिँडिरहेको छ, खुसी लाग्छ है। र हामी निस्क्यौँ फेरि अर्कोतिर। आज तपाईँको मेरो बाइक चाहिँ खतरा साउन्ड छ यार, यसले पनि भन्दै थियो हो सिक्र सिक्र मतलब ओ छेउ लाग्यो, छेउ लाग्यो। यो ट्रक जानु खोजे हो कि के हो। 감사합니다। सरर हामी फेरि लाग्यौँ अर्को दिशातिर। के हो दामी छ त यार, यता हावा धेरै आउँछ यार। साउन्डलाई त जोगाउनै पर्यो है गाइस, हावा धेरै आउँछ फेरि डल्ले कति के रहेछ यो त एउटा सुन्तला गाइस है, बुढा बुढीको हामी बस्छौँ टक्क लाएर है। हामी चाहिँ फेरि आज चाहिँ लगभग लगभग सबै एरियाको छ, यो मेरो बसेको एरियाको छ। फुल छ भनेर खान्छ आदि छ भनेर भन्नुभएको थियो। आदि हामी गाडीको गाडीमा आज विशेष समुद्रको भिडियो गर्नु तपाईँहरूलाई है, मेरो भिडियो सब्सक्राइब गरिदिनु साथीहरू हुन्छ भन्ने लाग्छ है। कोरिया त्यस्तै छ, कोरिया घरैमा बसी बसी मात्रै हुनु रहेछ है। सिरायो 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 मैले सिरायो हामी बाटो चाहिँ प्रायः जस्तै बुढाबुढी समुद्रको छेउछाउ छेउछाउ छेउछाउमा देखिन्छ। लानु खोजिरहेको छ। गाई समुद्र चाहिँ यहाँ त मान्छे खुट्टा झार्यो। माछा मारेको, माछा निकालेको निकालेन, माछा निकालेको, माछा त खतरा काट्ने रहेछ। माछा मार्ने रहेछ पुरै गाइसहरू लजाउँदैछन्, दिदी हेर्दैछ, म चाहिँ फर्केँ। यता पनि समुद्र, हामी चाहिँ समुद्रको छेउछेउमा दिदीहरू पनि मस्किँदैछन्, जोडी जोडी आएको।
मानिन्न।
잠깐만.
माछा हेर्नु जाने भन्ने कुरामा पारेको माछा चाहिँ बाबा मारियो। ऊ माछा पऱ्यो जस्तो त्यो परेको त पुरै तानिरहेको त, के अड्केको हौ? कसरी पर्दो रहेछ माछा चाहिँ, हामीलाई त थाहा छैन, मलाई त थाहा छैन है। माछा त अड्काउने रहेछ क्या हो। माछा दामी समुद्र है, बाबा देखिरहेको छ। माछा पऱ्यो जस्तो।
바다 잡았네.
माछा 큰 거 잡은 거야?
어?
माछा 큰 거 잡은 거야?
큰 거야?
나 이렇게 응.
이렇게 잡은 거야, माछा परेको अरे यहाँ चाहिँ कस्तो हुँदो रहेछ।
우리 여우
ऊ पुरै तान्दो रहेछ, ठुलो माछा परेको छ अरे। हेर नि, त डर
응.
दुइटैले एउटैमा तानेको क्या।
나
खै
아니야. 어? 이거 뭐 이 정도면 잡힌 거 아니야?
यता पनि तानिरहेको छ, यता पनि तानिरहेको छ।
나 이거 잡힌 거 아니니?
खस कता छ माछा म त देखिनँ। हेरौँ न,
아니야?
माछा फुस्कियो जस्तो साथी।
어, 잡혔다. 사람 또 잡았어.
यहाँ रहेछ। सानो रहेछ, ठुलो होला त।
여기도 잡혔대.
정정이 잡은 거야?
아니야.
सानो रहेछ। त्यहाँ पनि सानो रहेछ।
왜 이런 애들밖에 없어? 근데 이게 뭐 작은 거 아니야?
माछै माछा बनाएर ऊ
바늘이 너무
야, 봐봐, 바늘이 작잖아.
바늘이 큰 거가 없어?
끊어졌잖아. 그지? 매운탕 먹자.
सिसा लगाएर
다 놔줘야지. 어, 얘 놀래미야? 놀래미인가?
끊어서 안 돼.
예? 놀래미.
माछा। 저는 생각 이만큼 알았는데
뭐라고?
생선이 이만큼 큰가?
얼마나 큰 거 잡은 줄 알았어?
그렇게 세게 하니까 저는 이만큼 나오는 것 같지 않은데.
이렇게 한 번씩 오토바이 타고 이런 데 놀러 와.
네, 맞아.
좋잖아. 어? 어디 산에만 돌아다니지 말고. 이 카메라는 얼마 주고 샀냐?
이거 70인가 얼마?
70?
다 하면 100만 원 들어갔을 것 같아.
우리 스만 아직 부자네.
아,
응.
맞아. 소리 좋죠?
왜 이렇게 빨리 떨어져?
이동서 아닌가? 아니 빨리 लिएर गयो बाइक। अब मैले उसको लिएर जानुपर्छ क्यास।